देशको परिवर्तनमा यहाँका लिम्बूहरूले, यहाँका राईहरूले, यहाँका मधेसीहरूले, यहाँका थरूहरूले यति धेरै योगदान गरेको छन् भनेर गिरिजा बाबुले भन्नुभएको कुरा अहिले मलाई याद आउँछ। आज ती गिरिजा प्रसाद कोइरालाका बीपीका फोटो टाँसेर भोट माग्नेहरूले आज आदिवासी शब्द संविधानमा लेखिनु हुँदैन भनेर आज काङ्ग्रेस र एमालेका कथित युवा नेताहरू संविधानमा सभामा उफ्रिँदैछन् अरे। म गगनजीहरूलाई, म उहाँहरूलाई चुनौती दिन चाहन्छु, आदिवासी शब्द संविधानमा लेखिनु हुँदैन भनेर इटरी चोकमा आएर एकपल्ट उफ्रिनुहोस्। म तपाईँलाई खुल्ला च्यालेन्ज दिन चाहन्छु मित्र, सक्नुहुन्छ?
पाङसाङ अनलाइनले सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ भिडियोहरू हेर्नुहोस्।
समयमै चेतना होस् भन्ने म आग्रह गर्न चाहन्छु मित्रहरू। म यहाँलाई आग्रह गर्न चाहन्छु, जब हामी देशमा, हामीलाई थाहा छ यहाँ थारू छौँ, हामीलाई थाहा छ यहाँ छेत्री छौँ, हामी बाहुन छौँ, हामीलाई थाहा छ यहाँ मधेसी छौँ, हामीलाई थाहा छ यहाँ लिम्बुवान छौँ, खम्बुवान छौँ, यो कसैले पनि हटाउन सक्दैन। यो लिम्बुवान भन्ने कुरा, यो मधेस भन्ने कुरा, यो थरुवट भन्ने कुरा, यो खम्बुवान भन्ने कुरा अमेरिकाबाट जम्मै अरुबम लिएर यहाँ पड्काउँदा पनि अब यो मेटिनेवाला छैन मित्र। यो आयो आयो आयो। यदि यहाँ मधेस छ भने मधेसीहरूको कुरा किन नसुन्ने? यदि यहाँ थरुवट छ भने थरुवटको कुरा किन नसुन्ने र लिम्बुवान छ भने खम्बुवान छ भने कुरा किन नसुन्ने? आज सायद नेपालको इतिहासमा पहिलोपल्ट हामीले यहाँ थरुवटको कुरा पनि सुन्यौँ, यहाँ खस पार्टीको कुरा पनि सुन्यौँ, हामीले यहाँ मधेसको कुरा पनि सुन्यौँ र लिम्बुवानको कुरा र यहाँ माओवादीको कुरा पनि सुनिरहेछौँ। म यहाँलाई भन्न चाहन्छु, आजको नेपाल भनेको काङ्ग्रेस र एमाले नेपालको प्रतिनिधित्व गर्दैन, नेपालको प्रतिनिधित्व यो 22 दलले गर्छ। नेपाल भनेको हामी हौँ, हामी 22 दल हौँ, हामी ठोकासा भन्न चाहन्छु मित्रहरू। नेपाल र नेपालीको भावना, माया, पहिचान र परिचय कहीँ छ भने 22 दलसँग छ, हामीसँग छ। गर्व गर्नुहोस्, सिङ्गो नेपाललाई अहिले 22 दलले नेतृत्व गरिरहेको छ मित्र, यसमा गर्व गर्नुहोस् मित्रहरू। समय अभावले म धेरै कुरा भन्दिनँ, केही कुरा राख्न चाहन्छु मित्रहरू। जब समानुपातिक चुनाव टेकेर प्रत्यक्षमा हारेर समानुपातिकबाट जितेर एमाले काङ्ग्रेसको नेताहरू सभासद हुन्छन् अनि उनीहरूले निर्णय गर्छन् अब समानुपातिक नमान्ने अरे। जबकि हामी 22 दल भनेको चुनावमा मात्रै होइन समानुपातिक, अब हामी आर्मीमा समानुपातिक लाउन चाहन्छौँ, अब हामी पुलिसमा समानुपातिक लाउन चाहन्छौँ, अब हामी जागिरमा, शिक्षकमा, बीपीको डाक्टर पढ्ने एमबिबिएसमा हामी समानुपातिक लाउन चाहन्छौँ। त्यो भनेको के हो? त्यो पुलिसमा अब मधेसी पनि हुनैपर्छ, छेत्री बाहुन पनि हुनैपर्छ, महिला पनि हुनुपर्छ, राई लिम्बू गुरुङ मगर थारू पनि हुनैपर्छ। यस्तो समानुपातिक हामी लाउन चाहने, काङ्ग्रेस र एमाले चाहिँ चुनावको समानुपातिक नै काट्न चाहने हो। यही बिचमा अहिले द्वन्द्व चलिरहेको छ मित्र। अब काङ्ग्रेसका केही गगन थापाहरू आदिवासी शब्द खारेज हुनुपर्छ भनेर संविधान सभामा 3 फुट उफ्रिरहेका छन्। म गगन थापा मार्काका काङ्ग्रेसीहरूलाई भन्न चाहन्छु, भाइ, जतिखेर 2017-16 सालमा कङ्ग्रेसको सरकार भन्दा लिम्बुवानको किपट प्रथा हटाउँ भन्दा त्यतिखेर विश्वेश्वर कोइरालाले के भन्नुभएको थियो भन्दा यो लिम्बुवानलाई छुनु हुँदैन, यसमा अर्कै सत्यता छ भनेर उहाँले भन्नुभएको थियो। यो कुरा काङ्ग्रेसी गगन थापाहरूले बुझ्नुपर्छ मित्र। 64 फागुन 18 गते लिम्बुवान र राज्यसँग सम्झौता हुँदा त्यतिखेरका तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले म कुमार लिङ्गदेनलाई बोलाएर उहाँको कोठामा लगेर मलाई भन्नुभएको कुरा मलाई अहिले झलझल्ती थाहा छ। लिङ्गदेनजी, लिङ्गदेन भाइ, यो गिरिजाको शरीर आदि काट्यो भने आदि बाहुन हो, आदि म लिम्बू हो। यसको मतलब यो देशको परिवर्तनमा यहाँका लिम्बूहरूले, यहाँका राईहरूले, यहाँका मधेसीहरूले, यहाँका थरूहरूले यति धेरै योगदान गरेको छन् भनेर गिरिजा बाबुले भन्नुभएको कुरा अहिले मलाई याद आउँछ। आज ती गिरिजा प्रसाद कोइरालाका बीपीका फोटो टाँसेर भोट माग्नेहरूले आज आदिवासी शब्द संविधानमा लेखिनु हुँदैन भनेर आज काङ्ग्रेस र एमालेका कथित युवा नेताहरू संविधानमा सभामा उफ्रिँदैछन् अरे। म गगनजीहरूलाई, म उहाँहरूलाई चुनौती दिन चाहन्छु, आदिवासी शब्द संविधानमा लेखिनु हुँदैन भनेर इटरी चोकमा आएर एकपल्ट उफ्रिनुहोस्। म तपाईँलाई खुल्ला च्यालेन्ज दिन चाहन्छु मित्र, सक्नुहुन्छ? जब अन्तरिम संविधानमा के लेखिएको छ, पहिचान सहितको संघीयतालाई कार्यान्वयन गर्नको लागि संविधान सभाको चुनाव गर्ने र त्यो संविधान सभाले नयाँ संविधान बनाउने भन्ने कुरा लेखिएको छ। म केपी ओलीजीलाई भन्न चाहन्छु, संविधान सभाले अन्तरिम संविधानको धारा उपधारा काट्न सक्दैन। यदि अन्तरिम संविधानको धारा उपधारा काट्नेतिर संविधान सभा जान्छ भने त्यो संविधान सभालाई हामी के के गर्नुपर्ने हो, के के लगाएर भत्काउनु पर्ने हो, हामी भत्काइदिन्छौँ, तर हामी मान्दैनौँ मित्र। अन्तरिम संविधान भन्दा केपी ओलीहरू, सुशील कोइरालाहरू माथि छैनन् र अन्तरिम संविधान जो जनयुद्ध, लिम्बुवान आन्दोलन, मधेस आन्दोलनको बलमा, आदिवासी आन्दोलन, थरुहट आन्दोलनको बलमा अन्तरिम संविधान आएको छ। अन्तरिम संविधानलाई काट्ने यदि कोसिस विद्या भण्डारीजीहरूले गर्नुहुन्छ भने उहाँहरूको अब यो देशमा कुनै खैरात नभएको कुरा म घोषणा गर्न चाहन्छु मित्रहरू। जब पहिलो संविधान सभाको चुनावमा बहुमतमा जाउँ, प्रक्रियामा जाउँ, संविधान बनाऊ भन्दा काङ्ग्रेस र एमालेको नेताहरू सारङ्गी बजाई बजाई, गिटार बजाई बजाई सहमतिको गीत गाएर 4 वर्ष काटे। सहमति सहमति भन्ने तिनै रामचन्द्र पौडेलहरू होइन। जतिखेर हाम्रो बहुमत थियो सहमति भनेर गिटार बजाएर बसे, सारङ्गी बजाएर, बाँसुरी बजाएर सहमतिको गीत गाए। तर आज षड्यन्त्रमूलक तरिकाले जब उनीहरूको बहुमत भएपछि आज सहमति होइन बहुमत भन्दैछन्। म उहाँहरूलाई चुनौती दिन चाहन्छु, सारा लिम्बुवानवासी जनताहरूको तर्फबाट, सारा सङ्घीयवादी जनताहरूको तर्फबाट म उहाँलाई चुनौती दिन चाहन्छु। पहिले सहमतिमा जाउँ भन्दा तपाईँहरू मान्नु भएन, अब तपाईँहरू सहमतिलाई लत्याएर प्रक्रियामा जानुहुन्छ भने तपाईँहरूले ल्याएको संविधान कम्तीमा लिम्बुवानले मान्ने छैन। म इटरी चोकमा घोषणा गर्न चाहन्छु मित्रहरू। र हामीले बारम्बार भनिरहेका छौँ, हाम्रो माग त्यस्तो ठुलो कुरा होइन। अघि यहाँ धेरै मान्छेलाई कन्फ्युजन थियो, धेरै मान्छेलाई कन्फ्युजन थियो कि मधेसका नेताहरूले के बोल्छन्। आज यहाँ जति मधेसका नेताहरूले बोल्नुभयो, भले उहाँले हिन्दीमा बोल्नुभयो, तर अन्तिममा उहाँले के भन्नुभयो, जय मातृभूमि जय नेपाल भन्नुभयो। मैले धेरै पहिले फोरम आन्दोलन सुरु हुनुभन्दा पहिले भनेको एउटा कुरा सम्झिन्छु, भोलि त्यो सिरियामा, त्यो सप्तरीमा, त्यो बारामा कुनै विदेशीले आक्रमण गर्यो भने यहाँको सेना पुलिसले थाम्दैन। त्यतिखेर राइफल दिनुहोस्, त्यो भूमि मधेसी जनताले रक्षा गर्छ भनेर त्यतिखेरै भनेको थिएँ मैले। आज सबै मधेसी नेताहरूले यहाँ होला हिन्दीमा बोल्यो होला, तर उनीहरूले के भने थाहा छ? जय नेपाल जय मातृभूमि। कत्रो नेपालप्रति उनीहरूलाई प्रेम छ, नेपालप्रति कत्रो लभ छ उनीहरूलाई। त्यो कुराको देशले सम्बोधन गर्नुपर्छ। हाम्रो माग बहुत सिम्पल छ, हामी कोही पनि नेपालबाट अलग हुन चाहेको होइन र हामी 9 जिल्ला लिम्बुवान जो ऐतिहासिक पृष्ठभूमिको आधारमा अरुण सप्तकोशी पूर्वको कुरा गरिरहेका छौँ, हामीले नेपालभन्दा बाहिर होइन। भोलि लिम्बुवानको मुख्यमन्त्री बाहुन पनि हुन सकोस्, छेत्री हुन सकोस्, यादव हुन सकोस्, एउटा धिमाल हुन सकोस्, लिम्बू हुन सकोस्, तामाङ, एउटा बडा साधारण कुरा हामीले मागिरहेका छौँ। यो साधारण कुरा पनि यदि नदिने हो भने कुरा जटिल बन्दै जान्छ। रामचन्द्र पौडेलजीहरूले समयमा यो कुराको हेक्का होस् मित्रहरू। र म अब समय सिद्धिन आँटेमा धेरै भन्दिनँ। कि यहाँ भन्छ लिम्बुवान त दिने, मधेससँग झगडा होला, खमुवानसँग होला, कोचसँग होला, थरुवरसँग होला। मैले यही स्टेजबाट यहाँ ऐलान गर्न चाहन्छु, घोषणा गर्न चाहन्छु, संघीय लिम्बुवान पार्टी नेपाल जो एकीकृत भएको छ, हामी लिम्बुवानको सिमानाको बारेमा मधेससँग, कोचसँग, थरुवरसँग, खम्बुवानसँग, किराँतसँग तपाईँ काङ्ग्रेस र एमाले छलफल गरिदिनु पर्दैन, हामी आफै छलफल गरेर यो समस्या टुङ्ग्याउँछौँ मित्र, यसमा तपाईँले चिन्ता लिनु पर्दैन, म यो घोषणा गर्न चाहन्छु। र अन्तमा लिम्बुवान जिउँदो भूमि हो। सङ्घीयताको सवालमा जसरी कम्युनिस्टहरूको लागि मास्को हो, कम्युनिस्टहरूको लागि बेजिङ हो, पुँजीवादीहरूको लागि वासिङटन हो, लन्डन हो, त्यस्तै नेपालको सङ्घीयवादीहरूको लागि चाहिँ यो तीर्थस्थल भनेको लिम्बुवान हो मित्र। सबैतिर सङ्घीयताको दियो निभे पनि हामी लिम्बुवानमा संघीयताको दियो निभ्न दिने छैनौँ। म प्रण गर्न चाहन्छु मित्र लिम्बुवानी जनताको तर्फबाट। र म अर्को घोषणा गर्न चाहन्छु 22 दलका मित्रहरूलाई पनि, यदि मन्त्री पदमा या कुनै पदमा कोही देखे तापनि संघीयताको सवालमा अरुण पूर्व 9 जिल्ला लिम्बुवान संघीय लिम्बुवान पार्टी कहिले कहिले र कहिले सिंहदरबारसँग नझुक्ने र नझुक्ने म कसम खान चाहन्छु मित्रहरू। र अन्तमा यो काङ्ग्रेस र एमालेको सरकार अरू 10 वर्ष रहने हो भने देश टुक्रा टुक्रा हुन्छ, यो कुरा लेखेर राख्नुहोस् मित्र। देश बचाउने हो भने यिनीहरूलाई कुर्सीबाट घिसारेर धुलोमा राख्नै पर्छ मित्रहरू। र अर्को कुरा 22 दलका मित्रहरूलाई, खास गरी नेकपा ए माओवादीलाई, प्रचण्डजीहरूलाई, हामीले तपाईँलाई विश्वास गरेका छौँ। तपाईँहरू आफै पनि धेरै हन्डा ठक्कर खाइसक्नु भएको छ। त्यसैले गर्दा म सबै 22 दलका मित्रहरूलाई यो अन्तिम यो युद्ध हो, अब यहाँ कहीँ चालबाजी र धोकाधडी नहोस्। मैले त भनिरहेको थिएँ यहाँ प्रचण्डजी आउनुपर्छ, यहाँ विजय गच्छेदाराजी आउनुपर्छ, यहाँ उपेन्द्रजी आउनुपर्छ, किनभने झलनाथ खनालहरू यहीँ छन्। किनभने संघीयता नदिने केपी ओलीहरू, विद्या भण्डारीहरू, कृष्ण सिटौलाहरू यहीँ छन्। त्यसैले पूर्वबाटै र लिम्बुवानबाटै संघीयताको शङ्खनाद हुनुपर्छ भनेर उहाँलाई भनेको थिएँ। सायद समय ल्याउनु भएन होला, तर म फेरि दोहोऱ्याउँछु, विशेष गरेर नेकपा माओवादीका महासचिव महाराजी मार्फत कि तपाईँहरू अलिकति डर गरी उभिदिनुहोस्। फेरि एकपल्ट देशले तपाईँलाई विश्वास गर्न कता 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 खोजिरहेको छ। देशले तपाईँलाई अलिकति केही न केही एउटा विश्वासको काहीँ न कहीँ राखेको छ। यो कुरा चिन्तन मनन गरिदिनुहोस् भन्ने आग्रह गर्दै म हाम्रो एकीकृत पार्टी सङ्घीय लिम्बुवान पार्टीका सारा लाखौँ कार्यकर्ता नेताहरूको तर्फबाट 22 दलका साथीहरूलाई फेरि हार्दिक धन्यवाद दिँदै 29 गते हाम्रो दाङमा र 31 गते हाम्रो काठमाडौँमा फेरि यस्तै विशाल आमसभा छ र यो लडाइँलाई हामी अगाडि बढाउँ, देश परिवर्तन गरौँ। म यति भन्न चाहन्छु अन्तमा कि हामी लाग्यौँ भने 10 वर्षमा यो देश सिङ्गापुर, मलेसिया र इजरायल जतिको विकसित बनाउँछौँ, यो कसैले रोक्न सक्दैन मित्र। र म यति भन्दै सङ्घीयता जिन्दाबाद, लिम्बुवान जिन्दाबाद, खम्बुवान थरुहट, मधेस, मैथिल, तमाङ सलिङ सबै सबै स्वायत्त राज्यहरू जिन्दाबाद र सङ्घीयतावादीहरूको एकता जिन्दाबाद भन्दै बिदा हुन चाहन्छु। सेवा र नमस्ते, सङ्घीयवादन, जय लिम्बुवान। सेवा।